आज हामी यो प्रदर्शनीको तयारीको सन्दर्भ सँगसँगै यसको प्रचार प्रसारमा के कसरी अगाडि बढिरहेको छ, अहिलेसम्म के कस्तो उपलब्धि हासिल भएको छ भन्ने सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 को मूल आयोजक समिति सदस्य तथा प्रचार प्रसार उपसमिति संयोजक किरण खरेल हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ यो 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सवको प्रचार प्रसार उपसमिति संयोजक हुनुहुन्छ। यो प्रदर्शनीलाई प्रचार प्रसारको के कति अवस्थामा लानुभएको छ अथवा अहिलेसम्म के कस्तो उपलब्धिहरू हासिल गर्न सक्नुभएको छ?
धन्यवाद पत्रकार महोदय। अहिले हामी अब 10 दिन बाँकी रहँदाखेरि हामीहरू विशेष गरी डिजिटल मिडियालाई बढी फोकस गरेका छौँ। खास गरी गाउँघरको माइकिङ र पम्पलेट, ब्यानरिङ यो सबै काम लगभग सम्पन्न भइसकेको छ। अब हामी आगामी दिनहरूमा डिजिटल्ली मार्केट गर्ने हिसाबले अनि डिजिटल प्रचारलाई अलिक बढी तीव्रताका साथ सोसियल मिडियाका चारवटै प्लेटफर्म अहिले जो नेपालमा बढी प्रयोगमा छन्, फेसबुक, टिकटक, इन्स्टाग्राम र युट्युब, यी सबै रिलहरूबाट हामीले हाम्रो योजना हाम्रो विशेष गरी आयोजनाका बारेमा उद्देश्य र यसको फाइदाका बारेमा आफ्ना दर्शकहरू भनौँ या चाहिँ हाम्रा चाहिँ जो उद्योगी महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई स्टल लगाउनका लागि आह्वान गर्नेदेखि लिएर दर्शकहरूलाई समेत यसमा आइदिनुको लागि आग्रह गर्ने कार्यक्रमहरू चलिरहेको छ।
यो स्थानीय स्तरमा प्रचार गरिरहँदाखेरि त्यहाँका दर्शकहरू अथवा त्यहाँबाट मेला अवलोकन गर्न आउने महानुभावहरूले के कस्तो प्रतिक्रिया जनाउनु भएको छ?
एउटा रोचक प्रसङ्ग के छ भन्दाखेरि यस क्षेत्रमा प्रदर्शनी लगायत अन्य यस्तै खालका कार्यक्रमहरूको आयोजना गरिरहँदाखेरि यो प्रचार जहाँ जहाँ पुगेको, कहाँ कहाँ पुगेको छ भनेर थाहा पाउनका लागि सम्बन्धित ठाउँका विशेष गरी यस सङ्घसँग आबद्ध कार्यसमिति सदस्य, अध्यक्ष लगायतहरूलाई फोन आउन थाल्दो रहेछ। ए तपाईँहरूको चाहिँ मेला आयोजना भएको रहेछ, यसपल्ट चाहिँ पास होला नि, हामीलाई टिकट होला नि भनेर टाढा टाढाबाट फोन आउन थालिसकेपछि हामीलाई चाहिँ यो कुरा कन्फर्म भयो कि हाम्रो चाहिँ प्रचार व्यापक भइरहेको छ र धेरैजना साथीहरू खुसी पनि हुनुहुन्छ। अहिले फोनहरू आइरहेको छ। रूपन्देही उद्योग सङ्घको यो प्रदर्शनीलाई धेरैले वेट गर्नु रहेछ कि वास्तवमा। अब समय कालखण्डले गर्दाखेरि विगतमा वार्षिक रूपमा लाग्ने यो प्रदर्शनी मेला अहिले 4 वर्षमा एकपटक लाग्ने गरेको छ रूपन्देही उद्योग सङ्घको आयोजनामा। र यो रूपन्देही उद्योग सङ्घको जो जुन आयोजना छ, विशेष गरी राष्ट्रिय उद्योगहरूलाई एउटा उचाइमा लिएर जाने र यसको बजारीकरण गर्नका लागि जुन एउटा सहजीकरण गर्ने एउटा माध्यम बनेको छ, वास्तवमा यो चिज चाहिँ सबैको लागि पर्खाइको रूपमा रहेछ भन्ने कुरा चाहिँ अहिलेको प्रचारपछि मैले अनुभव गर्दैछु।
प्रदर्शनीलाई सफल बनाउन सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने प्रचार प्रसार नै हो। पर अहिलेको तपाईँ संयोजक रहिरहँदाखेरि तपाईँको संयोजकत्वमा जुन प्रचार समिति छ, तपाईँले गरेको प्रचारको कामबाट कति दर्शकहरू प्रदर्शनी अवलोकन गर्न आउने अपेक्षा गर्नुभएको छ?
अब यति नै भनेर भन्ने त्यो अवस्थामा त म पुगिसकेको चाहिँ छैन, तर सोसियल प्लेटफर्महरूको रिच र हाम्रो चाहिँ माइकिङ, पम्पलेटिङ, ई रिक्सामा ब्यानरिङ, बोलेरो गाडी दौडिरहेको यो जुन अवस्था छ त्योहरू हेर्दाखेरि पोहोर परारभन्दा अलिकति भव्य रूपमा चाहिँ उपस्थिति हुन्छ जस्तो चाहिँ हामीले अनुमान गरेका छौँ।
यो प्रचार प्रसारलाई सँगसँगै यहाँको स्थानीय मिडिया अथवा अन्य जुन क्षेत्र छ प्रचारमा सहयोग पुर्याउने उहाँहरूलाई कसरी समन्वय गर्दै हुनुहुन्छ?
हामीहरू मिडियाकर्मी साथीहरूलाई चाहिँ विशेष गरी अस्तिसम्म हाम्रो निकासको बैठक हुन्छ। खास हाम्रो चाहिँ यो निकासको बैठक चाहिँ सम्पन्न नहुँदासम्म केही कुराहरू चाहिँ अलिकति हामीले पनि सिस्टम अनुसार लिएर जानुपर्ने भएकोले कारणले गर्दाखेरि अलिकति ढिलाइ चाहिँ यहाँनिर भएको छ हामीहरू तर्फबाट। तर विशेष गरी हाम्रो प्रदर्शनीको लागि जुन अनुमति या चाहिँ एउटा सहमति यो खालको कुराहरू अलिकति ढिलाइ चाहिँ भएको हो, त्यसले गर्दाखेरि अलिकति ढिलाइ जस्तो देखिएको छ। तर हामी जुन दिनदेखि आएका छौँ त्यसपछि चुस्त छौँ र धेरैजना साथीहरू जोडी पनि सक्नु भएको छ। जस्तै तपाईँ आफै पनि यहाँनिर चाहिँ अलिकति एक्टिभेटै हुनुहुन्छ। त्यस्तै साथीहरूको आउने क्रम जारी छ र हामीले पनि खबर गर्ने क्रम जारी नै छ र सबै खालका मिडिया साथीहरूलाई मिडियाका यो जुन माध्यम छन् यी सबैलाई समन्वय गरेर सँगै हातेमालो गरेर हामी चाहिँ अगाडि बढ्ने योजनामै छौँ।
प्रचार प्रसारमा लागिरहँदाखेरि प्रचारको कुनै क्षेत्रमा अवरोध अथवा अप्ठ्यारोहरू केही महसुस गर्नुभयो कि केही पाउनुभयो कि के छ?
अब यो निरन्तर वार्षिक रूपमा लाग्ने यो जुन हाम्रो यो यस्ता खालका प्रदर्शनीहरू छन्, यसले गर्दाखेरि पनि सायद समाज पनि अनुभवी भइसकेको छ र नगर गाउँपालिकाहरू सबैले सहजीकरणै गर्नुभएको छ र हामी पनि जथाभावी माइकिङ गर्ने, अब साँझ 5 बजेपछि 6 बजेपछि पनि माइकिङ गर्ने या कतै कोलाहल हल्ला खुल्ला गर्ने या फोहोर ठाउँ गएर पम्पलेट टाँस्ने यस्तो खालको फोहोरो काम हाम्रोबाट पनि भएको छैन र हामी पनि गर्दैनौँ। र एउटा साउन्ड पोल्युसनले चाहिँ पहिला पहिला कम्प्लेन आउने गर्थ्यो, त्यो पनि अहिले चाहिँ पटक्कै छैन, किनभने हामी निर्धारित समयमा करिब 9 बजेबाट सुरु गर्छौँ, 5 बजे हामीले आफ्नो चाहिँ अन्त्य गर्छौँ।
अब प्रदर्शनी अवधिमा स्टल राख्न चाहने अथवा प्रदर्शनी अवलोकन गर्न आउने दर्शकको लागि के भन्न चाहनुहुन्छ?
म विशेष गरी अब प्रदर्शनीमा स्टल लगाउन आउने उद्योगी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने अब धेरै स्टल बाँकी छैन हामीहरूसँग र केही एउटा इन्डस्ट्रियल प्याभिलियनतिर र केही कृषितिर एकाध स्टलहरू बाँकी छन् र यो एउटा ठुलो मौका हो। म यसलाई सँगसँगै जोडिदिन चाहन्छु। हामीहरू आजभन्दा मङ्सिर 20 गते हामीहरू चाहिँ chamber of commerce, Gorakhpur chamber of commerce, sorry chamber of इन्डस्ट्रिजका अध्यक्ष श्री आरपी सिंहको आग्रहमा हामीहरू चाहिँ उहाँ भ्रमणमा गएका थियौँ। उहाँ हामीले एउटा विशेष निमन्त्रणा पनि गरेका छौँ उहाँहरूलाई र उहाँहरू एकदमै एक्साइटेड पनि हुनुहुन्छ यो प्रदर्शनी भिजिट गर्नको लागि, किनभने हाम्रो एजेन्डा उहाँहरूलाई के थियो भन्दाखेरि हाम्रा उत्पादनहरू हेर्नुहोस्, जुन चिज नेपालले आज उत्पादन गरिरहेको छ त्यो भारतको बजारमा छैन, केही चिजहरू ती चिजहरूलाई पनि समेत बजारीकरण गर्न समेत तपाईँहरूलाई सहज हुन्छ, सजिलो हुन्छ र प्रविधिहरू साटासाट गरौँला भन्ने खालका कुराहरू हामी एक आपसमा गऱ्यौँ र त्यो कुराले पनि यहाँका उद्योगीहरूलाई एक नेक्स्ट लेभलको माइलेज दिन्छ। त्यसले गर्दाखेरि यो प्रदर्शनीमा आफ्ना स्टलहरू छुटाउने काम चाहिँ नगरौँ, यसमा जति सकिन्छ आउनुहोस् र यसको लाभ लिनुहोस्। हामीले बनाउने भनेको प्लेटफर्म हो। एउटा हामी ग्राहकहरूलाई एउटा पुलको बिचमा काम गर्छौँ भने केही टेक्नोलोजीहरू हेर्नका लागि र केही थप नयाँ अन्तर्राष्ट्रिय बजार हेर्नका लागि समेत केही अवलोकनकर्ताहरू आउने भएको हुँदा तपाईँहरूले यस प्रदर्शनीमा आएर आफ्नो स्टल लगाई आफ्नो उत्पादनहरूलाई पहिचान गराउने या केही प्रविधिहरू साटासाट गर्न चाहनुहुन्छ भने त्यसको लागि पनि हामीले एउटा प्लेटफर्म तयार गर्दैछौँ। त्यसको लागि म सम्पूर्ण सर्वप्रथम त उद्योगीहरूलाई स्टलको लागि आह्वान गर्न चाहन्छु भने म दर्शकहरूलाई यसपल्ट अलिकति भिन्नै खालको चाहिँ उहाँहरूले पाउनुहुन्छ। हामीसँग एकदमै हाइटेक नयाँ किसिमको चाहिँ स्टलहरू लाग्दैछ। हामीले विशेष गरी अलिक परम्परागत रूपमा लाग्ने यो टेन्टका स्टलहरू लगाएर टिनले बारेर जुन तरिकाको हुन्थ्यो प्रदर्शनीहरू हिजोका दिनमा, र आज बिल्कुलै सफा सुग्घर धुलोरहित अनि तपाईँको चाहिँ त्यो ब्यानर पनि त्यो एउटा भनौँ न पर्टिकुलरली एउटा स्टेज उसको सम्बन्धित उद्योगको मात्रै नाम भएको र ब्याकड्रपमा मात्रै उहाँहरूको आफ्नो परिचय रहने गरी सफा देखिने स्टलको चाहिँ यो प्रदर्शनी स्थल चाहिँ अवलोकन गर्न पाइने र हाइटेक र नयाँ एकदमै बिल्कुलै नयाँ नयाँ खालका बाल उद्यानका यी सामग्रीहरू पनि आएर मनोरञ्जनको लागि यो एउटा व्यवस्थापन गरिएको छ। र अहिले चर्चित राष्ट्रिय कलाकारहरू जो जो अहिले चाहिँ ट्रेन्डिङमा हुनुहुन्छ, अहिलेको भाषा ट्रेन्डिङ नै छ, ट्रेन्डिङमा जो जो हुनुहुन्छ उहाँहरू सबैलाई हामीले आमन्त्रण गरेर यसपल्टको प्रदर्शनी कहिल्यै नबिर्सने गरी भव्यताका साथ सफल गर्न सम्पन्न गर्नका लागि हामी तत्पर छौँ।
हस्, अत्यन्तै व्यस्तताका बावजुद समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो रूपन्देही उद्योग सङ्घको कार्य समिति सदस्य तथा 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव 2082 को मूल आयोजक समिति सदस्य तथा प्रचार प्रसार उपसमिति संयोजक इन्जिनियर किरण खरेल।